चाहिँ हामी घुम्न जान लागेको। अनि म चाहिँ यता पोखरा पुगिसकेको छु। अनि उता दाई हुनुहुन्छ, नाटकी दाई के मैले के भन्छ ब्ल्याक लाएँ भनेर ब्ल्याक लाएर आउनुभयो। अनि अब चाहिँ हामी यसो पोखरा राइड हानिदिउँ न भनेको। अनि उता चाहिँ मेरो साथीहरू मलाई कुरिरहेको छ। अब हामी चाहिँ घुम्न जान लागेको, कता जान लागेको अन्त पत्ता छैन। यसो पोखरा हानिदिउँ न। एक त यहाँ कालो मान्छे, माथिबाट कालो कपडा लगाएर अनि कालो देखियो। त्यही हो जिन्दगी, के गर्नु होइन। ब्ल्याक गर्नु पर्ने अब लाउन त भइहाल्छ, तर कालो देखियोस्, कलर डजन्ट म्याटर। अब आफू कालो भएपछि त्यही त। मैले त देख्दै देखिनँ के।
त्यो गाडीको भारी
के हामी म चाहिँ के दुईजना बसेर जाने कि के भन्ने? हस्पिटल कता छ?
हामी चाहिँ अहिले शिवजीको मन्दिर भएको ठाउँमा जान लाग्छौँ। यहाँ चाहिँ हामी जाँदै गर्दाखेरि चाहिँ अब एउटा एक्सिडेन्ट भयो। अनि हामी चाहिँ यहाँ हेल्प गर्नलाई ब्रदरलाई यहाँ फर्स्ट एडको लागि यहाँ मेडिकलसम्म ल्याइदिएर चाहिँ अब जान लाग्छौँ। सो माथि गएर अब हेरौँ रमाइलो एकछिन मन्दिर सन्दिर यसो दर्शन गरौँ, चट्ट भ्यू हेरौँ माथिबाट चट्ट, अनि त्यसपछि आएर बाँकी कुरा गरिन्छ। सो अहिले रात पनि पर्न लागिसक्यो होइन। सो अहिले चाहिँ हामी जान्छौँ, let's go.
त्यही हाम्रो दाई हुनुहुन्छ ह्यान्डसम ह्यान्डसम, अनि उता मेरो साथी हुनुहुन्छ। हामी चाहिँ यहाँ फार्मेसीमा लिएर आएको। बहिनी यता हेर त,
हाम्रो दाइले हेरेको हेर्दैन होला नि।
कहाँ त्यस्तो भ्युवर्स छैन नि हाम्रो। सोफिया यता हेरिदेऊ त। ल सोफिया चाहिँ नेक्स्ट रोडिजमा जानुपर्छ। ऊ चाहिँ रियल लाइफको रोडिज हो गाइस। त्यो वाट्सएपमा आयो होला क्या, वाट्सएप त्यही नम्बर।
WhatsApp गर्दैछु मैले, त्यही हो नम्बर।
अनि मान्छे आउँछ अरे दाइ यहाँ, मान्छे आउँछ होला नि यहाँ अहिले। गाइस अब हामी चाहिँ निस्केको, दाइको चाहिँ फ्यामिलीबाट आउनुहुन्छ अरे, अनि त्यही भएर हामीले चाहिँ छोडेर अब जान लागेको। आज घुम्ने भन्ने यस्तै भयो। बिचरा मेरो दाइ घुम्ने भनेर आउनुभएको थियो, आज यस्तै भयो क्यार नि। ल अब हामी फेरि सुई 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 जान लागेको घुम्न। त्यहाँनिर गाइस अघि चाहिँ स्कुटी ठोकेको थियो, स्कुटी त्यतै छ, मान्छेलाई चाहिँ हामीले पुर्याएर आइसक्यौँ। हाम्रो दाइले चाहिँ हेरिराख्नु भयो स्कुटीलाई।
के भएको छैन, लाइसेन्स पनि छैन रहेछ कि उसले पनि यता लुकिङ ग्लास हेरेन के, लुकिङ ग्लास हेरेन रहेछ, ट्याक गरेको यतातिर चाहिँ ल्याएर रङ्गै ठोकिरहेछ।
साइड मिरर न
अनि
यताबाट गएर कि त्यो फेरि यताबाट जानुपर्ने, दुईजनाको गल्ती छ।
अरू लाइसेन्स छैन रहेछ फेरि, त्यस्तो छ
गाइस उता चाहिँ सोफिया चाहिँ अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि है। गाइसहरू यो बाटो चाहिँ हामी रोडिजको अस्ति सुटिङ हुँदाखेरि कुदेको हो, अनि आज चाहिँ हामी घुम्नलाई कुदेको हो। वाउ पछाडि कस्तो राम्रो देखेन, एन्ड म नि कस्तो राम्रो आएको देखेको छु भनेर। उता दाइ आज थाहा मैले ब्ल्याक लगाएर अनि दाइले हेरेर ब्ल्याक लगाएर आउनु भएको गाइस।
सरी ल, मेरो त्यो मैले ब्ल्याक टी सर्टै लिएर आएको थिएँ ल।
ओ प्लिज देखादेखि यस्तै हो गाइसहरू। अब मान्छे
ओके सरी ल,
ओ not for गाइसहरू हामी चाहिँ अब यहाँ चाहिँ अब बाइकमा धेरै उभियो, आज स्कुटीमा भनेर स्कुटीमा उभिएको गाइसहरू।
धुलो धुलो
उता चाहिँ राम्रो राम्रो भ्यू, यता चाहिँ राम्री राम्री मान्छे म। गाइस ल पोखरा नि मजाले टुर हानिँदैछ। मैले सोचेको नि थिएन कहिले पोखरा आउँछु भनेर।
पोखरा ल्याएर यहाँ मज भइरहेको। यस्तो यस्तो दाइनी भेटिन्छ भनेर थाहा थिएन। रोडिसले एउटा दाइनी दियो, अनि त्यसपछि यस्तो पोखरा टुर हान्ने मौका दियो। त्यसको लागि धेरै धेरै धन्यवाद रोडिसलाई। अब गाडी अब यहाँबाट चाहिँ हिँड्दै जाने हो हामी। यता चाहिँ हाम्रो क्युट क्युट बहिनी हुनुहुन्छ। कस्तो ह्यान्डसम देखिनु भएको यहाँ त।
अब यहाँ त म बाहिर पनि हेर्छ नि हो भाइ,
ओ प्लिज ल, छैन
अहिले यहाँ मान्छे छैन नत्र कुक्लु कुक्लु ढल्थ्यो अरे।
ढल्ने ढलाउने जस्तो अनुहार नै छैन।
गाइस अब हामी चाहिँ जाँदैछौँ माथि शिवजीको मन्दिरमा होइन। सो यो चटकीलाई अनि हाम्रो खोइ टुर गाइड त अनि पछाडि पछाडि हाम्रो गाइडहरू यहाँ त हाम्रो बहिनीहरू, नर्सिङ बहिनीहरू, यो त अब चिनिहाल्थ्यो पिउसोलाई सबैले।
वाउ, मलाई क्याप किनिदिनु न।
सो जाउँ, एकैछिन 5 मिनटको बाटो अरे मेरो लागि।
नाटक फेरि आउँदै।
सोफियालाई गाह्रो भयो भने भन है, म बोक्छु। सो जाउँ माथि दर्शन गरौँ अनि त्यसपछि अरू बाँकी कुरा गरौँ है त। Let's go and enjoy the view guys. So guys हामी आइसक्यौँ, 5 मिनटको बाटो रहेछ। सो यहाँ चाहिँ हाम्रो महादेवको मूर्ति स्ट्याचु। सो हामी त्यहाँ जान्छौँ अनि सरर घुम्छौँ।
Wow. Let's see guys. Oh my god. Like, wow. अब भगवान्ले केही न कारणले यहाँसम्म बोलाउनु भयो। अब let's see.
के होइन के ऊ थियो होइन, अस्ति हामी ऊ खेलेको त्यही नहरमा त हो नि हाम्रो गेम भएको।
माछापुच्छ्रे
त्यो चाहिँ के हो?
फेवाताल दाइको नाटक बेसी अब गाइजहरू। शङ्कर भगवान्ले आज बोलाउनु भयो, सो हामी उहाँको शरणमा जाँदैछौँ। के अरे फेरि भन्नु त?
पोखराको भ्यू खिच बाबा, तिम्रो अनुहार कति हेर्नु, कति हेर्नु तिम्रो अनुहार।
ओ प्लिज, उसले आफूले देखाएन भनेर रिस गरेको हेर गाइज।
पोखराको बजारमा माया राख्नु। सो हामी चाहिँ यसो दर्शन गरेर पनि त्यहाँ माथिबाट दामी पोखराको भ्यू प्लस फेवातालको भ्यू अनि माछापुच्छ्रेको भ्यू पनि हेरेर चाहिँ हामी फर्क्यौँ होइन। सो त्यहाँनिर चाहिँ हामी हेरेर फर्किसक्यौँ। बहिनीहरू पछाडि छ, यो धेरै हल्ला गर्छ, यो धेरै नै हल्ला गर्छ यो। सो अब हामी यहाँबाट तल जान्छौँ अनि यसो खाजासाजा खाएर ब्याक जान्छौँ। अनि त्यही हो अब। अनि त्यसपछि हामी अब अहिले तल गएपछि भेट्छौँ है त। So let's go.
ल गाइस, अब चाहिँ हामी जान लागेको, फर्किन लागेको। Let's go. Bye bye. लाग्छ भनेर झन्
ओहो,
Oh my God, उता हाम्रो बिग फ्यानहरू। यहाँ चाहिँ हामी खाजा खान आएको, सो खाजा चाहिँ आइरह कुर्न लागेको हामी चाहिँ।
न्यु रोडको मोमो हाउसको झोल मोमो विथ ब्युटिफुल सिस्टर्स। यो छेउको चाहिँ होइन है, उता दुईजना चाहिँ हो।
ल गाइस, अब चाहिँ हामी रुम फर्किन लागेको। उता चाहिँ हाम्रो दाइ स्कुटी स्टार्ट गरिराख्नु भयो।